केही दिन अघि वैदेशिक रोजगारको लागि लैजान भनेर ठगीको आरोपमा पक्रा परेकी महिलालाई शहीदको नामसित जोडेकोमा शहीदको पिता साथै भूतपूर्व सैनिक कल्याण संगठन पच्चेङ शाखाको तर्फबाट घोर भर्त्सना जनाइएको छ। यस विषयमा आज पत्रकार सम्मेलन बोलाएर भूतपूर्व सैनिक कल्याण संगठन पच्चेङ शाखाको तर्फबाट पक्राउ गरिएको महिलाको नाम शहीदको नामसित जोडेकोमा घोर भर्त्सना जनाएका छन्। यस विषयमा पत्रकारसित कुराकानी गर्दै भूतपूर्व सैनिक कल्याण संगठनको तर्फबाट माइकल गुरुङले शहीदको नाममा जुन समाचारहरू आउँदैछ त्यसको हामी घोर भर्त्सना गर्दछौँ भन्दै अन्य सैनिक कल्याण संगठनका सभापति एलबी राई साथै शहीदका पिताले पनि यसरी आफ्नो कुराहरू राखेका छन्।
हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु कि अस्तिदेखिको हाम्रो यहाँनिर सोसियल मिडियामा एउटा खबर भाइरल भइरहेको छ, जुन विषय हो तपाईँको शहीद अरुण कुमार राईलाई लिएर जुन अहिले भाइरल भइरहेको छ, त्यसको हामी सङ्गठनको तर्फबाट, कारण उहाँको शहीदको पिता हाम्रो सङ्गठनको एक सदस्य हुनुभएकोले हामी यो जुन समाचार माध्यममा चलिरहेको छ त्यसको हामी घोर भर्सना गर्दछौँ। कारण त्यसमा शहीद अरुण कुमार राईको नाम जोडेको छ र यसको निम्ति हामी एउटा भूतपूर्व सैनिक भएको कारणले यो सम्मान हामीलाई यो लागेको चोट जुन शहीदको नाम उछाल्ने कार्य भइरहेको छ विभिन्न समाचार माध्यमबाट, त्यसको हामी घोर भर्सना गर्दछौँ। कारण उहाँ 1999मा पहिलो गोर्खा यहाँ दार्जिलिङबाट शहीद हुनुभएका हो र त्यस पश्चात लगभग हामीले सुन्नुमा आउँदाखेरि 2 वर्ष पश्चात नै तत्कालको भाउजू अर्को व्यक्तिसँग बिहा भएको सुनेको थियौँ र पहिलो जो शहीद अरुण कुमार राई ज्यूसँग हुँदाखेरि उहाँसँग कुनै पनि बालबच्चा नभएको कारणले गर्दाखेरि उहाँले त्यसपछि नयाँ जीवन सुरु गरेको थियो र आज 24 वर्षपछि उहाँ फेरि समाचार माध्यमहरूले यो शहीदको नाम उछाल्ने कार्य गरिरहेको छ, जबकि उहाँ अहिले फिलहाल अर्को जीवनमा अर्को व्यक्तिसँग जडित भएर जीवन बिताइरहेको थियो। तरै पनि यो किन हो, समाचार माध्यमले केवल शहीद अरुण कुमार राईको नाम जोडेकोले यो अहिले हामीलाई धेरै त्रासित बनाइरहेको छ र हामी यो सङ्गठनको तर्फबाट घोर भर्सना गर्छु भन्दै हाम्रा सङ्गठनका प्रेसिडेन्ट अनेरी क्याप्टन एलबी राईज्यूकोबाट पनि यो विषयमा एक दुई शब्द राखिदिनुहोस् भनी म उहाँलाई निवेदन टक्राउँदछु।
र अहिले जुन चाहिँ हाम्रो सङ्गठनका सदस्य माइकल गुरुङले कुरा राख्नुभयो है, र यो अति नै दुःखदायी यो कुरा हो। किनभने जुन 1999 4 जुलाईको दिन अरुण कुमार राई जो फर्स्ट लेभल जिआरका मा हुनुहुन्थ्यो है, उहाँ कारगिलको अपरेसनमा उहाँको दुश्मनसित भिडन्तमा उहाँको मृत्यु भएको थियो है। र उहाँ मृत्यु भए पश्चात उहाँको जो व्यवहार, उहाँले जुन चाहिँ बिहा गर्नुभएको थियो है, शीतल मुखिया जो चाहिँ सुनादा निवासी हुनुहुन्थ्यो है, र उहाँको बिहे भए तापनि हाम्रो गोर्खे संस्कार संस्कृति अनुसार उहाँहरूको केही पनि भएको थिएन हो। उहाँहरू आपसमा एउटा बिहे गरेको जस्तो मात्र भएको थियो है। र उहाँ शहीद भए पश्चात र उहाँको जति पनि अब शहीदको परिवारले पाउनु पर्ने सहुलियतहरू जम्मै शीतल मुखियाले त्यो सहुलियतहरू पायो है। र त्यसमा जुन चाहिँ उहाँको अभिभावक शहीदको मातापिताले त त्यसमा सहायता केही पनि उहाँहरूले पाउनु भएन है। र जुन चाहिँ अहिले यो शीतल मुखियाले गलत काम गरिकन पकडा परेपछि शहीदको नाम लिँदैछ, यसको हामी सङ्गठनका सम्पूर्ण सदस्यहरू घोर विरोध जनाउँदछौँ है। र भोलिको दिनमा यो जुन चाहिँ अहिले विषयवस्तु सामाजिक सञ्जालमा भाइरल भइरहेको छ है, र यसको विषयमा हामीले हाम्रो सङ्गठन मार्फत हामी हाम्रो जिल्ला सैनिक बोर्डलाई हामी क्रमैसँग उहाँहरूलाई हामी यो विषयमा जानकारी दिनेछौँ है। र त्यसपछि जिल्ला सैनिक बोर्डले सरकारी तौरमा कहाँसम्म के गर्छ त्यो हामी भन्न सक्दैनौँ है। तर हाम्रो चाहिँ उहाँहरूसम्म यो जानकारी पुर्याउने चाहिँ हाम्रो यो उत्तरदायित्व हो भनी म सङ्गठनको तर्फबाट म जानकारी गराउँदछु।
अरुण कुमार राईको माथि जुन किसिमको आपत्तिजनक कुराहरू आयो, सुन्नुमा हेर्नुमा पाइए र यसको लागि चाहिँ म पुरा पुरा बहुतै दुखी छु अनि यसको पुरा भर्सना गर्दछु। भन्नु अब जो मेरो अहिले हाम्रा सभापति एलबी राईज्यूले भन्नुभयो, हाम्रो माइकलज्यूले भन्नुभयो कि शीतल मुखिया, उसको नाम शीतल मुखिया घरेलु नाम हो, तर उसको कागजपत्र इत्यादिमा विजय राई छ भएको छ। र विजय राईले आज जुन कुन किसिमले ऊ पकडा गयो, किन पकडा गयो, त्यसको म पुरा जानकारी मलाई थाहा छैन। र पनि अहिले जो भिडियो भाइरल भएर आउँदैछ यसको माध्यमबाट मैले हेरेँ, त्यो हेर्दा मलाई साह्रो दुःख लाग्यो। मलाई मात्र नभएर मेरो पूर्ण परिवारलाई दुःखी छ। यसले गर्दा यो चिजलाई चाहिँ हाम्रा मिडियाले यो चिजलाई फ्ल्यास नगरिदिने भन्ने अनुरोध गर्दछु। साथै यसको चाहिँ हामी पुरा पुरा भर्सना गर्दछौँ।
र अन्तमा हजुरहरूलाई फेरि म जानकारी गराउन चाहन्छु कि जुन अहिले हाम्रा शहीदका पिताले भन्नुभयो त्यसमा हाम्रो विशेष गरी खालि यति मात्रै छ कि हाम्रो यो कुरो फौज एउटा भारत देशलाई अहिलेसम्म बचाइराख्ने अन्तर्राष्ट्रिय जुनै पनि हाम्रो दुश्मन भनौँ जे पनि भनौँ उहाँहरूसँग बचाइराख्ने हाम्रो गोर्खा फौज हो। र गोर्खा फौजको आज नाम एउटा शहीद भएर गएका व्यक्ति अरुण कुमार राईको जुन नाम उचाल्ने यो मिडियाका हाम्रा दाजुभाइहरूले गर्नुहुँदैछ, उहाँको नाम जोडेर गर्नुहुँदैछ, त्यसको निम्ति हामी सङ्गठनको तर्फबाट मात्रै नभएर हामी भूतपूर्व सैनिक गोर्खा सैनिकले सम्पूर्णले नै यसको भर्त्सना गर्नुपर्छ। कारण उहाँ शहीद भएर बितिसकेको 24 साल भइसक्यो र उहाँको श्रीमती जो शीतल मुखिया हुनुहुन्थ्यो उहाँ अर्को व्यक्तिसँग विवाह भएर जुन चाहिँ अहिले कार्य उहाँ कुकार्य गरिरहेको छ त्यसमा नाम शहीद अरुण कुमार राईकी पत्नी भनेर जुन जोडिँदैछ त्यसको निम्ति हामी घोर भर्सना गर्दै यदि अब पनि अगाडि यसरी नै समाचार माध्यमले उहाँको नाम शहीद अरुण कुमार राईको पत्नी भनेर नाम जोडियो भने हामी यसको अगाडिको कारबाहीमा हामी मानहानिको मुद्दासम्म पनि लगाउन सक्छौँ भन्ने कुरो हजुरहरूलाई यो प्रेस माध्यमबाट जानकारी गराउन चाहन्छु। धन्यवाद।